Where are you from?
Australia.
Australia.
Yeah.
How about feel in Nepal?
That's great.
Okay, thank you.
Hello hello.
नमस्ते।
नमस्ते।
कहाँदेखि आउनुभयो?
म त्यो अलिक बेर धेरै छ, 15 मिनट जति लाग्छ, राम्रोसँग जानु होला।
हो ल, thank you. Hello everyone, welcome back to my channel. I hope तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज चाहिँ म नागार्जुन हाइकिङको लागि आइसकेको छु साथीहरू। तपाईँहरूले माथिको थम्बनेल, टाइटल सबै हेरेर थाहा पाइसक्नुभयो। सो आज चाहिँ हामी तिनजना हाइकिङ गर्दैछौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, हाई हेलो गरिदिनु है हजुर सबैजनाले।
Hello hello hi hi.
हामी तिनजना चाहिँ पुरा हाइकिङ स्टार्ट गरिरहेका छौँ। सो यहाँ के कस्तो भ्यूहरू देखिन्छ यो नागार्जुन डाँडोमा चढ्दै गर्दाखेरि, के कस्तो सिनहरू देखिन्छ, त्यो कुराहरू सब कुराहरू म देखाउने नै छु। यहाँको बाटोहरू के कस्तो रहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। सो हेर्दै गर्नुहोला, बुझ्दै गर्नुहोला, मस्त मस्त इन्टरटेन लिँदै गर्नुहोला भन्दै अबको लागि तपाईँहरूको लागि यो भिडियो है त guys।
Hello hello guys.
A few moments later.
हामी नागार्जुन डाँडो जाने भनेर हाइकिङको लागि तयारी गरेको। सो त्यस कति मजा आइरहेको हेर्नु, मजालै मजा आइरहेको नि पुरा सर र स्वर्ग जस्तै माथिबाट त्यो घाम तल पनि आउँदो रहेछ।
ए एकदम बाबा त्यहाँ स्वर्ग जस्तो,
पानी पऱ्यो भने तल जमिनसम्म पानी पनि नआउला जस्तो लागिरहेको थियो मलाई त।
स्वर्ग जस्तै छ ठ्याक्कै
ओ एकदम।
स्वर्ग जस्तै कस्तो आनन्द के। पुरा हाइकिङ गर्नु त धेरै मजा हुने रहेछ।
स्वर्गकै अनुभव,
मैले त फर्स्ट हाइकिङ गरेको बबालै हो नि।
मेरो नि फर्स्टै हो।
स्वर्गकै अनुभव, ठ्याक्कै स्वर्ग जस्तै अनुभव भइरहेछ है।
त्यही त हजुर,
स्वर्ग नगए पनि यही हो जस्तो लागिरहेछ।
अघि नै भने नि उहाँ केटाहरूले स्वर्ग।
त्यही त हेर्नु भ्यूहरू, ओहो त्यहाँ माथिको अनि यो चराको चिरी चिरी चिरा पनि बवालै छ। ओहो यो न तरिका। हामी पनि जाँदैछौँ भने कति साथीहरू जाँदै हुनुहुन्छ, कति साथीहरू फर्किसक्नुभयो। यस रमाइलो भइरहेछ। नागार्जुनको डाँडो पानी पऱ्यो होला, सुमसिम लाएर है हजुर, त्यही भएर
पानी परेको थियो, त्यहाँ एउटा झर्ना छ नि त, त्यो झर्नाबाट नि हामी तल जङ्गल तल खोला पानी आउने, त्योबाट नि तल एउटा खोला खोल्सा आउँछ।
झर्ना भने तलको
हामी चाहिँ यो नागार्जुन डाँडाको हाइक गर्दै गर्दाखेरि पुरा यहाँ आउँदाखेरि चाहिँ आनन्द आयो कि पुरा सरेर हावा आउने। सो माथि कतिको रमाइलो छ? रमाइलो छ है, खतरा छ है। ओके, हावा लागेन है। ओके, कहाँदेखि हल्ला गर्ने है?
केटाहरू गीत पनि बवाल रहेछ होइन। एउटा सानो स्पिकर चाहिन्छ त अब।
यस्तो छिर्नुपर्छ कि एकछिन यहाँ यस्तो हामी घुम्न मान्छे
यो त छिराउ, यो त
ओ उता
यता यता हाल्नु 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 रमाइलो हुन्न।
भइरह्यो ल।
यस्तो हुनु पर्छ साथीहरू,
हामी तिनजना रमाइलो भइरह, अब कोही छैन अब के अरे।
पाँचजना छजना जति भयो भने
जस वन वन हिँड्दै गर्दाखेरि चाहिँ जस रमाइलो हुने कि, पुरा चिसो हावा आइरह अनि रमाइलो, पुरा यो किराहरू कराएर पनि रमाइलो लाग्छ।
आउने बाटो त आउने यतैबाट यता सर यहीँ तल देखिँदो रहेछ, हामी धेरै माथि नै आएन नि।
यहाँ बाटै छ, त्यही त। हामी त लगभग कति 1.5 किलोमिटर माथि आयो होला नि, अझै पनि 3 किलोमिटर आइछ भनौँ न।
त्यति हो।
त्यो लेख्यो अब 2 राख्ने ल, 4.2 भनेपछि त्यही हो 2 आधी त आइसक्यो।
होइन, तिन छैन नि, अब दुई छ।
के छ हो, के छ ऊ बस्ती यो कतापट्टिको पऱ्यो यो बस्ती
यो मुर्खुपट्टिको
यो मुर्खु भन्ज्याङपट्टिको पऱ्यो। सो यतापट्टि भनेको अब
यो देखाउने अलौकिक चित्र
यो त पुरा
ए
यो खतरा छ है।
देख्नु खप्पर
यो त हेर्नु न, हाइच ढुङ्गाको क्या मस्त मूर्ति बनाए जस्तै हो कि, मजाले लाग्यो यो पनि। यहाँ त पुरा म्युजिकै किरा छ कि, किरा भन्दा नि अब किरा नै भनौँ न, किराको आवाज।
यहाँ त घरहरू के हुन्छ त?
घर त यहाँ मुनि देखेको छ, तर क्यामेरामा चाहिँ घर देखिएन, हामीले चाहिँ देखिरहेको छौँ। सो यहाँ रमाइलो भइरहेको छ भन्नुपर्छ है। खै त कहाँ नै देखिदिनु त्यो किराको फोटो।
माथि माथि
मार्ने मन्दिर होइन।
त्यही त, आनन्द आइरहेको क्या पुरा वन वनै यसरी हिँड्दाखेरि पुरा बवाल मस्त।
रुको जरा, सबर करो।
यहाँतिर ढुङ्गो नि कस्तो अचम्म ढुङ्गो रहेछ यो। ढुङ्गो हो यो, हेर्नु न ढुङ्गो
म त काठ कुइया भन्दा नि
ढुङ्गो, अनि उतो ढुङ्गो, यहाँ त ढुङ्गो नि बवाल बवाल देखिने रहेछ कि। ऊ त्यहाँ हो।
कहाँ से आते हैं ये?
हामी चाहिँ अब मुभ हुनुपर्छ हजुर। सो यहाँ चाहिँ पुरा खाली देख्दाखेरि तलतिर त पुरा घाम पनि थिएन नि त भनौँ न, तलसम्म घाम पनि नआउने, पुरा जङ्गल जङ्गलै जङ्गल थियो।
कुर्सिन डाँडो,
यो चाहिँ कुर्सी डाँडा, ए ए यो हामी चाहिँ कुर्सी डाँडा आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ।
कुर्सिन डाँडो हाम्रो घर
जस हाइक बवाल भइरहेको छ
कुर्सिनी डाँडो भनेर
जामाचो। अब हेरौँ के रहेछ कस्तो रहेछ। त्यही त हजुर, अब नागार्जुनको डाँडो भनौँ, रानी वन जे भने पनि अब हामी हाइक गर्दैछौँ, रमाइलो रमाइलो गर्दै आइरहेका छौँ। कति साथीहरू हाई पनि रहनु भएको छ भने यहाँबाट अब
ज्ञानेन्द्रलाई भेटेर आउने हो।
वनै वन हामीले कहाँ भेट्नु पाउनु, फोटो पनि देख्नु पाएनौँ।
कहाँ हो खोइ तरकारी देखिने बुढा अलिक देखाउनु पर्ने।
अब यता त चाहिँ वन हेर्नु नि, यहाँ हेर्नु न हजुर घाँस, यहाँ हेर्नु न घाँस, वाह वाह, यो पुरा यो भैँसीले खाने घाँस हेर्नु त, हेर्नु न कति बवाल छ हेर्नु न।
रातो भाइ जस्तो नि हेर्दाखेरि मजा आउँछ घाँस काटेर मुठा बाँधेर बोकेर हिँड्नु।
हाम्रो घरपछि डाँडामा कति काट्थ्यो क्या
आमामा, त्यही त,
यही हुन्छ कि काँसेका
है,
यहाँ कसैले काट्छ त, कसले काट्ने यहाँ त,
त्यो त बाँच्यो जस्तो लाग्छ मलाई।
यो
यहाँ कसैले काट्छ त्यो सालिम हो कि काटै हिँड्ने
कहाँ कहाँ काट्नु क्या, काट्नै काट्ने यो ऊ यत्रो तल कहाँ को आउने यहाँ घाँस काट्नु?
हेर्नु त। त्यही त, यति डाँडामाथि हामी त कति हिँडिसक्यौँ को हो साँच्ची हो। अब फेरि हामी फेरि जङ्गल प्रस्थान सुरु हुँदैछ।
जङ्गल पर्छ, जङ्गल पर्छ।
तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ, हेर्नु न यहाँ त पुरा पोखरी टाइप पनि रहेछ, तर पानी चाहिँ छैन है फेरि। तर यहाँ मोबाइलमा चाहिँ, तर यहाँ क्यामेरामा चाहिँ त्यति अब गहिरो देखिरहेको छैन होइन, पौडी खेल्ने र पनि रहेछ।
यहाँ पौडी खेल्नु
अब यहाँ भरे पानी यहाँ भल आउँछ नि त, अनि भरे हामी फर्किँदाखेरि पानी पऱ्यो भने हामी यहीँ पौडी खेल्दै जाने हो।
भैँसी आएको
ल जा,
त्यो मान्छेहरूले अहिले प्राइम बनाएर भन्छ कि जङ्गल बिचमा पुगिसकेपछि हामी अमेरिका के अरे ऊ पानामा जङ्गल भने यही हो, हामी बाँच्यो भने अमेरिका पुग्यो है।
त्यही त, नत्र त्यही त।
जङ्गल यस्तो गाह्रो भइरह, हामीसँग खानेकुरो नि केही छैन भनेर।
छिरौँ हजुर
गाइजहरू।
गाइज, हामी चाहिँ यो रुखबाट पनि छिर्यौँ। यो रुखबाट छिर्दै गर्दाखेरि के अनुभूति भयो भने, हेलो नमस्ते, where are you from?
Australia.
Australia.
Yeah,
How about feel in Nepal?
that's correct.
Okay, thank you, thank you. Correct हजुर। What? जस उकालो हिँड्दाखेरि पनि बवालै मजा आइरहेको छ कि, पुरा चिसो है। तल एक ठाउँमा चाहिँ खुल्ला रहेछ, माथि आएपछि नि वन, तल गएपछि नि वन।
नमस्ते,
Bye bye, tata, good bye.
हामीलाई पनि देखाउनु न।
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। माथि अलि बेर धेरै छ, 15 मिनट जति लाग्छ, राम्रोसँग जानु होला।
हो ल, thank you.
धन्यवाद।
हामी चाहिँ जे होस् उकालो चढिरहेछौँ, कति साथीहरू चाहिँ फर्किरहनु भएको छ। सो कहाँदेखि आउनुभयो?
हेलो हेलो।
राम्रो आएको छ नि, कति राम्रो आएको छ, धेरै राम्रो आएको छ नि। हामी चाहिँ अब चढ्ने क्रममा छौँ भने उहाँ साथीहरू चाहिँ ओर्लिने क्रममा हुनुहुन्छ। ठिकै छ, त्यही त, हामी जाने भन्दा फर्किने क्रममै जारी बढी छ क्या। ओके, thank you. हो है, ल त, त्यही त,
जिन्दगी यति मान्छे नै चाहियो कि है।
ल हेलो गर्ने है,
नहीं।
हेलो हाई गर्ने। अघि अघि हिँड्नुभयो, हामी चाहिँ पछि पछि आइरहेको छौँ। सो हिँड्दै गर्नु होला तपाईँहरू नि, पुरा हामी मेल मेल ग्याङ छौँ होइन, त्यो पनि बवालै रमाइलो भइरह नि।
यसो हेर्दै यो बिजुली बाटो हिँड्ने नै होइन नि बुढा।
त्यही त हजुर, यस्तो वन त हेर्नु परिहाल्यो नि हजुर। ट्याक्क यहाँ बसौँ हजुर, बसौँ यहाँ।
रुखका फेदका आकारहरू ऊ त्यस्तोतिर ल ऊ त्यहाँ दुईटा सिङबाट ठ्याक्क फोटो खिचिदिने
ए ल ल,
यो चाहिँ दुईटा।
फाइनली हामी चाहिँ पुरा हिँड्ने क्रममा छौँ। जस बवालै रमाइलो भइरहेछ नि यहाँ हिँड्दै गर्दाखेरि, पुरा आनन्द आइरहेको छ।
आइरहेको
यो जङ्गलको हरियाली भाइब्सहरू अनि यहाँको मस्त सुन्दर उ त्यहाँ तलबाट पुरा सुन्दर सहर पनि देखियो, अनि बगैँचा टाइपको घाँसहरू पनि देखियो। सो।